मेरो नाम चाहिँ पेमा तामाङ हो। गोस्खान लाइनमै बस्छु। जुन चाहिँ यहाँ एउटा ब्युटिफिकेसन हुँदैछ त्यसकै छेउमा एकदम दुर्गम सहेर बसोबासो गरिरहेको छौँ र अहिले यो अलिकति ब्युटिफिकेसन हालेर धेरै राम्रो भएको छ। तर अब खै कतिवटा मान्छेहरूको कुराहरू सुन्दाखेरि यसलाई पनि गर्नु नदेला जस्तो यस्तो बुझिँदैछ र यसमा हामी पब्लिकले पनि मास पिटिसन चाहिँ गर्ने हामी इच्छा राखेका छौँ र त्यो पिटिसनको आधारमा चाहिँ यहाँ प्रधान साहबहरूले अब केही गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। यो त एक्चुअलमा हिजो अस्ति झोडी भइन्जेलसम्म कसैले देखेन, कसैले याद गरेन। यो मेरो, यो तेरो, यो फल्नाको, यो ढिम्काको कसैको केही भन्नु थिएन। जब यो ब्युटिफिकेसन हाले र फाँडफुँड गरेपछि त्यहाँदेखि तेरो र मेरो भन्ने शब्दहरू निस्किन थाले र यसलाई चाहिँ अब कसरी हुन्छ, हामीले मास पिटिसन गरेर हुन्छ कि कसरी हुन्छ, यसलाई हामीले सक्सेस गराउने नै कोसिस चाहिँ गर्दैछौँ हामी। एकदमै राम्रो काम हुँदैछ यो चाहिँ, किनकि दुर्गम एकदमै मैला कुचैला र सुँगुरको खोर वरिपरिको बिचमा हामी घर बनाएर बसेको छौँ र यो सबै हटाइदियो भनेदेखि हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्ने आशा पनि राख्दैछु।
म यहाँ सोमबारे बजार गोस्खान लाइनमा छु अनि मेरो नाम कुलबहादुर दर्जी। यो एउटा खोइ हाम्रो लागि त अब एकदमै असल काम बनिरहेको छ यहाँ हो। यहाँ दुर्गन्ध बेसी भयो, दुर्गन्धले गर्दाखेरि यहाँ धेरै मानिसहरू बिमार पनि भइरहन्छ हो। सबैजनाको यो सुँगुरको खोरहरू छ अनि भैँसीहरू काटेर पनि हड्डीहरू यतै थुपारिदिन्छ, दुर्गन्ध हुन्छ। अब मसिनो नानीहरू खेल्ने ठाउँमा हो। हामीलाई त यो असल भइरहेको छ, भत्काएको त छैन कतै पनि। च्यानहरू त जस्तो छ त्यस्तै छ, किनभने हामीले यो उयोहरू भेट्दै थियो र पनि उँधो सारे छेउपट्टि हो, छेउपट्टि त्यस्तो भिरले तान्नु आँटेको छ र पनि बरु छेउमै तान्यो अनि यो च्यानहरू त छोएको छैन।
हुन्छ, नमस्कार। र म निमा तामाङ, ग्राम पञ्चायत 1 को प्रधान। तपाईहरुलाई आज विशेष गरेर एउटा जानकारी गराउन चाहन्छु र सर्वप्रथम त हाम्रो अलेफ 24 बाट आउनुभएका हाम्रो लेलिन साथीलाई एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद छ, जो आज आएर यहाँनिर एउटा कभरेज गरिदिनु भएको छ। र विशेष गरेर यो गोरुबथानको पहिला चाहिँ यो सोमबारे बजारको एउटा यो ग्रेभयार्ड चाहिँ यो चाहिँ एउटा सामूहिक ग्रेभयार्ड थियो, यो पब्लिकको ग्रेभयार्ड थियो। र बिचमा आएर चाहिँ यहाँनिर चाहिँ एउटा जग्गा अलिक सानो भयो, यहाँनिर एउटा लास गाड्नुको लागि चाहिँ तिनवटा लास निकाल्ने बेला अवस्था आएपछि चाहिँ त्यो घटना घटेपछि चाहिँ लास्टमा गएर हामीले यहाँको समाज सङ्घ संस्था मिलेर अब चाहिँ यहाँ हुँदैन, किनकि पपुलेसन एकदमै ज्यादा एरिया भइसक्यो भनेर त्यहाँबाट चाहिँ हामीले यहाँबाट चाहिँ सिफ्ट गरेर हामीले जन्नतपट्टि लगेर गयौँ। र यो अहिले आएर फेरि यहाँ पब्लिककै अब यहाँनिर यस्तो थियो कि तपाईँलाई म एउटा भिडियो यसमा पनि म तपाईँलाई सेयर गर्न चाहन्छु। एकदमै झाडी थियो यहाँनिर, भाइ बहिनीहरू जस्तै ड्रग्स खाने, गाँजाहरू खाने, यस्तो भाइ बहिनीको एउटा यो अड्डा जस्तो भइसकेको थियो यहाँनिर। र एकदम झाडी भएको कारणले गर्दा अन्त कुनै पनि घटना तपाईँहरूलाई अहिले दैनिक रूपमा तपाईँहरूले देख्न सुन्नु हुँदैछ मिडियातिर पनि, दैनिक रूपमा कुनै पनि एउटा अब अप्रिय घटनाहरू घट्न सक्ने एउटा, किन गाउँको बिचमा छ एउटा झाडी थियो, एउटा जङ्गल थियो। र त्यस कारणले गर्दाखेरि पनि गाउँको मान्छेले पनि एउटा मार्च पिटिसन गरेर मलाई यो ग्रेभयार्डको लागि केही सुन्दरीकरण गरिदिनुपर्छ भन्ने एउटा मलाई ग्राम पञ्चायतमा एउटा लेटर लेखेको कारणले गर्दाखेरि हामीले 15 फाइनेन्सको अनटाइड फन्डबाट हामीले यहाँनिर 3.5 लाखको एउटा प्रोजेक्ट हालेको छौँ। र यो एउटा ब्युटिफिकेसन मात्रै हो, यहाँनिर ब्युटिफिकेसन गर्नु छ, यहाँनिर एउटा बेन्चेसहरू लगाउनु छ, यहाँ टाइल्सहरू लगाएर बिचबिचमा ट्र्याकहरू लगाएर फ्लोरिकल्चरको लागि त्यो फुल रोप्ने एउटा उयोहरू जस्तै बनाउनु छ, गोलो गोलो बनाएर त्यस्तो छ। र त्यसको लागि गर्दाखेरि यहाँ हामी काम सुरु गर्यो, कन्ट्र्याक्टरले सुरु गर्यो। अहिले यहाँ काम गर्ने सबै यहीँ बासिन्दाहरू हुनुहुन्छ। र त्यो सुरु गर्दाखेरि यहाँनिर इन्क्रोचमेन्ट एकदमै ज्यादा थियो यहाँनिर। र इन्क्रोचमेन्टको लागि यहाँ सुँगुरको खोरहरू ज्यादा थियो यहाँनिर, इन्क्रोचमेन्टहरू या सब्जी गार्डनहरू बनाइरहेको थियो, गुवाहरू रोपेको थियो, सबै इन्क्रोचमेन्ट जस्तो भइरहेको थियो। र त्यो इन्क्रोचमेन्ट हटाउनुको लागि नि मैले रिक्वेस्ट गरेँ, कतिसँग नराम्रो पनि भयो। र मैले बिचमा आएर चाहिँ यसलाई अलिक प्लेन गर्नुको लागि भनेर चाहिँ हाम्रो कर्माध्यक्ष हाम्रो भोटो दर्नालज्यू पनि हुनुहुन्थ्यो पञ्चायत समितिको, उहाँहरू हामी बसेर यहाँको समाजको सभापतिहरू बसेर हामीले सल्लाह गरेको होइन, अलिकति यहाँको ठुल्ठुलो ढुङ्गाहरू छ यो माथिको जुन चाहिँ हाइटमा छ यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ एउटा हामीले सोच बनाएर कन्ट्र्याक्टरलाई भन्यो अलिकति जेसीबी लगाएर तिमीले हटाइदियो भने सुँगुर खोर हटाइदियो भने चाहिँ राम्रो हुन्छ। तर च्यानमा चाहिँ कसैको यो ग्रेभयार्ड, कसैको एउटा यो बाजे बोजूको एउटा यो मन्दिर सरह हो, हामीले भन्छ नि एउटालाई पितृ पूजा गर्नुपर्छ, तर हामीले यसलाई एउटा पनि एउटा कोही नछुइकन हामीले एउटा दुइटा यसो छुयो होला, त्यसलाई पनि हामी मेन्टेनेन्स गर्नै सक्थ्यौँ। तर उहाँहरू पनि कसको हो भनेर हामी बताइरहेको छौँ, हामी कसको हो आउनुहोस् तपाईँहरू भनेर। अगर उहाँले पनि अगर मेन्टेनेन्स गरेर एउटा अलिक राम्रो यहाँ ब्युटिफिकेसन छ, यहाँनिर फेरि लथालिङ च्यान छ, त्यसलाई पनि अलिकति राम्रो उहाँहरू आएर बनाइदियो भने रात दिन पूजा गर्नुको लागि म पनि एउटा सोचेको छु। अझै एउटा यहाँनिर एउटा मेमोरियल पनि बनाउने एउटा मैले सोचेको छु। र हिजो मात्र एउटा भिडियो कोही एउटा पर्सनल उयोबाट हाल्यो, एउटा भाइले हाल्यो, तर मैले त्यसमा कुनै पनि मन दुःख गरिनँ। तर त्यो भाइले पनि आएर हेर्दा हुन्छ, यहाँनिर मैले उहाँलाई सपोर्ट गर्नेहरू पनि को को छ उहाँहरूमा आएर हेर्दा हुन्छ कुन चाहिँ च्यान भत्काएको छु, यहाँ कुनै च्यान भत्काएको छैन। अनि म पनि भत्काउने पक्षमा पनि थिइनँ, हाम्रो यहाँको बासिन्दा पनि भत्काउने पक्षमा छैन। तर यसलाई सुन्दरीकरण, कुनै पनि बातमा यहाँ झाडीहरू भएर अप्रिय घटना नघटोस् र यहाँनिर एउटा हाम्रोमा एउटा जग्गा छ, यसलाई अगर सुन्दरीकरण गऱ्यो भने हाम्रोमा एउटा यस्तो खालको यो नेचुरल तपाईँले यहाँ हेर्नुहुन्छ, नेचुरल हाम्रोमा यहाँ एउटा नदी बगिरहेको छ, यसको किनारमा छ ग्रेभयार्ड, यहाँ मुनि जग्गाहरू छ, दुनियाँभरको यहाँनिर साइडमा जग्गाहरू छ। यसलाई पनि अगर सुन्दरीकरण गऱ्यो भने यो ग्रेभयार्ड सँगसँगै तल सुन्दरीकरण गऱ्यो भने यहाँको व्यवसाय बढ्छ। यहाँको भाइ बहिनीले एउटा नोकरी मात्रै नपाएर, नोकरी त पाउँदैन अहिलेको जमानामा, सबै कम्पिटिसनको जमाना भयो, तर उनीहरूले व्यवसाय गरेर दोकानपाट गरेर यो उयसमा विन्टरको सिजनमा क्याम्पहरू राखेर उहाँहरूले यहाँ एउटा ब्रिज छ, बेली ब्रिज छ, हेर्नुहोस् त्यो मान्छेहरू यति ज्यादा फोटो खिच्नु आउँछ, तर यहाँको एउटा व्यवस्थित ढङ्गमा नभएको कारणले गर्दा यहाँ एउटा च्यान थियो, च्यान लथालिङ झाडी थियो, त्यसको बादमा यो सुँगुरको खोरै खोर छ, सुँगुर गनाएर यहाँको मान्छेहरू बस्नु सकेको छैन। तपाईँहरू डेली मात्रामा मलाई कम्प्लेन गर्छ, तर पनि सबैको कमाएर खानैपर्छ, सुँगुर पालेर पनि उनीहरूले जीविका चलाइरहेको छ भनेर हामीले पनि केही भनेको छैनौँ। र उहाँहरूले पनि अहिले बिस्तारै बुझ्दैछ, अगर साँच्ची नै यो मजाले ग्रेभयार्डको सुन्दरीकरण भयो भने, रिभर क्याम्पहरू पनि मजाले सुन्दरीकरण भएर व्यवस्थित भयो भने उहाँहरूले पनि भनिरहेको छ, उहाँहरूले खुदै मलाई कन्भिन्स गराउँदैछ, सुँगुरको खोर हटाएर हामी दोकान चाहिँ बनाउँछ है भनेर। तपाईँहरू एकदम दोकान बनाउनु सक्नुहुन्छ। म एउटा उदाहरण दिन्छु, म पिछले साल नेपालको यो धरानमा गएको थिएँ, बेलुका हामीलाई भन्यो र रिभर क्याम्प जानुपर्छ भनेर भन्यो। रिभर क्याम्प गएको भरे रिभर क्याम्प त यस्तो खोला त छँदै छैन रहेछ, सुक्खा रहेछ, तर त्यहाँनिर यति राम्रो त्यहाँनिर बेन्चेसहरू लगाएर, लाइटिङ सिस्टमहरू लगाएर, दोकानहरू टक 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 दोकानहरू छ, यतिजनाले त्यहाँ व्यवसाय पाएको छ। त्यहाँको युवाहरू बाहिर जानु परेको छैन। तर यहाँको हाम्रो मानसिकता चाहिँ अलिकति चेन्ज गर्नुपर्छ र हाम्रो यही भाइहरूको जस्तो मानसिकता हो भने चाहिँ राई माइला चाहिँ गाउँ छोड्यो होइन, सबै नै गाउँ छोडेर चाहिँ जानुपर्छ। यो कुरा चाहिँ याद राख्नुपर्छ। र हिजो अस्ति मात्र एउटा हाम्रो जिटिए चिफ अनि थापाज्यूले पनि भन्दै थियो, हामी हात्ती हो, हात्ती जस्तो हिँडिरहनुपर्छ, पछि फेउरा कराउँदै गर्छ भन्थ्यो। त्यस्तै खालको रहेछ नीति चाहिँ, त्यही खालको अप्नाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको छ। र मैले मनमा राति पनि मैले सोधेँ, यदि त्यही कुरा मलाई आएर भनेको भए म यही चिजहरूलाई म अगर निरोकर गरेर के रहेछ म त्यो म उहाँहरूसँग बसेर म अहिले ग्राम पञ्चायतको म अहिले यहाँनिर प्रशासनिक हेड भएर म बसिरहेको छु, म एडमिनिस्ट्रेटिभ हेड उयो भएर बसेको छु, प्रधान भएर बसेको छु। मेरो काम हो नि के गर्नुपर्छ, कसो गर्नुपर्छ, यसलाई ब्युटिफिकेसन गरेर कसरी गर्नुपर्छ भन्ने। तर मलाई नभनेर भिडियो बनाएर हाल्ने, यो चाहिँ भाइहरूको मानसिकता चेन्ज गर्नुपर्छ। उहाँहरूले के गरेको छ समाजको लागि भन्ने आफै सोच्नुपर्छ र दाजुहरूले के चाहिँ गरिदिँदैछ समाजको लागि, यहाँको जनहितको लागि के गरिदिन्छ भन्ने त्यो चाहिँ भाइहरूले सोचेको हुनुपर्छ भविष्यमा। र भाइहरू यहाँको पब्लिकहरू पनि छ, जनता जनार्दनहरू हुन्छ, उहाँहरूले पनि सोचिदिनुपर्छ कि यो भाइले चाहिँ के गर्दैछ र त्यो भाइहरूले भिडियो हाल्ने र विरोध गर्नेहरूले चाहिँ के काम गर्दैछ भन्ने कुरो चाहिँ अरूले पनि सोचिदिएको चाहिँ हुनुपर्छ भन्दै मेरो फेरि पनि रिक्वेस्ट छ, यसलाई अफवाह नफैलाइदिनु। हिजो कतिजनाले मलाई फोन गरे, मैले भने तपाईँहरू आएर हेर्नु सक्छ, म स्वयं बसेर मैले गरेको छु, कुनै पनि कुनै च्यान कुनै केही भएको छैन। जो लडिरहेको छ त्यो पनि लडिरहेको छ, जो राम्रो छ राम्रै छ, मैले पहिल्यैबाट भनिरहेको छु, त्यो हल्लाउने छैन। त्यसको लागि पनि जसले यो बनाएको छ, सिमेन्टेड बनाएको छ, त्यो मात्रै देखेको छ, जर बाँकी देखेको छैन यहाँनिर। त्यसको लागि पनि म एउटा यो नेक्स्ट उयसमा यहाँनिर एउटा यो मेमोरियल बनाएर त्यहाँ पूजा गर्ने जग्गाहरू सबैले आफ्नो आफ्नो नाम, जो जसको बाबा आमाहरू बितेको हुनुहुन्छ उहाँहरूको आफ्नो आफ्नो नाम लेख्नु सक्छ त्यहाँनिर आएर। मैले त्यो सोचहरू बनाएको छु मैले यहाँनिर। र सोमबारे बजारको यो नर्थ साइडमा यति राम्रो सुन्दरीकरण छ, यहाँनिर नेचुरल ब्युटी छ, यसलाई पनि हामीले जगेरा गरेर यसलाई हामीले राम्रोसँगले बनायो भने यहाँको भाइ बहिनीहरू बाहिर जानु पर्दैन, यहीँ नै रोजगार, उनीहरूको रोजगार हुन्छ भन्ने मेरो एउटा सोच छ र म यो निरन्तर म दिनेछु यसमा। म यो यस्तो कुनै पनि छैन, यहाँ काम गर्ने यहीँ हाम्रो दाजुहरू हुनुहुन्छ। हामी समाजको यो जेसिबी आउँदाखेरि हामी समाजको यहाँ प्रेसिडेन्टज्यू पनि खडा हुनुहुन्थ्यो, भोटु दर्नाल जो पञ्चायत समितिको कर्माध्यक्ष हुनुहुन्छ उहाँ पनि खडा हुनुहुन्थ्यो, म स्वयं खडा थिएँ। र यहाँ केही कोही न कसैको केही पनि चलाएको छैन। यो चाहिँ लडाएको चाहिँ सुँगुरले हो। त्यति बेला जबसम्म सुँगुरले लडायो, जति बेला यहाँनिर इन्क्रोचमेन्ट भयो यहाँ कोही पनि बोलेन। जब झाडी थियो यहाँ आएर कोही फाँड्नु आएन। कुनै पनि अप्रिय घटना घटेको भए सायद उनीहरूलाई सोध्थेन, मलाई सोध्थ्यो होला त्यति बेला के यहाँ के गरे, यसको के व्यवस्था थियो भनेर सोध्थ्यो होला। तर यहाँ कसैको एउटा ढुङ्गा पनि हल्लाएको छैन। सायद यहाँनिर अहिले देखाउँदा थियो एउटा के त्यहाँनिर अलिकति त्यो जेसिबीको सायद त्यो टायरले लाग्यो होला, त्यो पनि बनाइजान्छ। र अरू पनि म रिक्वेस्ट गर्छु, अरू जो जसको छ तपाईँहरू आएर यदि अगर त्यस्तो छ भने तपाईँहरूको यहाँ छ भने अहिले नै तपाईँहरूले मजाले आफूले सिमेन्ट लिएर आउनुहोस्, बलुवा लिएर आउनुहोस्, तपाईँहरूले ब्युटिफिकेसनको तौरमा तपाईँले आफ्नो बाबा आमाको जो पनि समाधि छ त्यसलाई राम्रोसँगले बनाउनु सक्नुहुनेछ। होइन, त्यस्तो हो भने चाहिँ पहिला यो नर्थ सोमबारेको माथिल्लो टप लाइनको लागि एउटा आइसिडिएस आएर अहिले पनि आइसिडिएस अहिले पनि त्यो आएर बसिरहेको छ, त्यो कहीँ पनि जग्गा नभएर बनाउनु सकेको छैन। त्यसको लागि पनि प्रपोजल दिएकै हो ग्रेभयार्डमा, एक साइडमा ग्रेभयार्डमा दिनु भनेर। र पनि हामीले ग्रेभयार्ड हो, हामी छुनु दिँदैनौँ, त्यसमा सरकारी प्रोजेक्ट पनि बनाउनु दिँदैनौँ भनेर हामीले त्यो कुरा राखेर हामी यहाँ एउटा समाजमा सल्लाह पनि भएको थियो। ग्रेभयार्डको एउटा कमिटी पनि गठन भएको छ यहाँनिर। र कुनै पनि हामी त्यस्तो गर्ने छैनौँ, यसलाई मन्दिरको तोडमा राख्नेछौँ। तर यहाँनिर कसैले पनि अहिलेसम्म आएर मेरो आमाको बाउको समाधि छ भनेर यहाँ कसैले एउटा सिन्के धुप गाडेको छैन होला, एउटा बत्ती बालेको छैन। किनकि यहाँ घनघोर एउटा जङ्गल थियो, सुँगुरै सुँगुर थियो, भित्र कुदिरहन्थ्यो, सुँगुरले उदिनिरहेको थियो, तर कसैले पनि केही गरेन। जब अहिले हामीले एउटा सोचेर एउटा ब्युटिफिकेसन जो ग्रेभयार्डलाई सुन्दरीकरण गर्नु खोजिरहेको छौँ र यसमै भाइहरूले सायद के सोचेको नि त्यसमा चाहिँ अफवाह मात्रै फैलेको, यसमा कुनै पनि केही छैन। तपाईँहरू जसको जे छ तपाईँहरू आएर एकदम हेर्नु सक्नुहुनेछ, यहाँबाट हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यसलाई मैले थुप्रो प्लानहरू मैले सोचेको छु। मैले एकदमै मेरो जुन चाहिँ 5 सालको उयोभित्र टर्नओभरभित्र मैले के के काम गर्नुपर्छ भन्ने चाहिँ मैले पहिल्यैबाट सोच बनाइसकेको छु। मैले सोचेको छु यहाँ मुनिबाट त हिजो अस्ति मात्रै एउटा पब्लिक टोइलेट एकदमै नाजुक अवस्थामा त्यो पब्लिक टोइलेट बनाएँ। त्यहाँबाट एउटा रोड ल्याएर चाहिँ यहाँबाट रोड लगेर यहाँ गुम्बा मुनिबाट चाहिँ उता माथि यो पेट्रोल पम्प मुनि निकाल्ने एउटा सोचेको छु भने यहाँनिर चाहिँ स्टेप स्टेप यहाँ मुनि स्टेप स्टेप बनाएर चाहिँ यहाँनिर चाहिँ सानो सानो जस्तै भाइ बहिनीहरूले दोकान थाप्छ, जस्तै रिभर क्याम्पै क्याम्प जस्तो बनाइदिने, मुनि दोकानहरू बनाएर लाइटिङ सिस्टमहरू लगाइदिने। यहीँ पनि म यहाँ ग्रेभयार्डमा पनि मैले अहिले पनि मैले भाइलाई भनेको छु, मैले सोचेको छु, मैले 4वटा स्ट्रिट लाइट लगाएर चाहिँ वरिपरिबाट स्ट्रिट लाइट लगाएर चाहिँ राति पनि यहाँ आउनु सक्ने, कोही पनि त्यस्तो असुविस्ता नहुने त्यस्तो खालको म बनाइदिने एउटा मैले सोचेको छु।
अब गोरुबथानमा तपाईहरूको इच्छा अनुसारको मिटिङ, पार्टी साथै कुनै पनि कार्यक्रम गर्नको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजङ्घा मल्टी युटिलिटी हल, जहाँ हलभित्र बस्नको निम्ति भिआइपी चेयर, टेबल सँगै साउन्ड सिस्टम उपलब्ध छ। मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ। धेरै सस्तो, शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् Kanchenjunga multi utility hall, near Dharamshala, beside SBI Gorubathan. Contact number 9635005385,